कान्छी रुबिन कि क्या हो? कान्छी ला, मेरी कान्छीलाई के भयो? कान्छी कान्छी के भयो? कान्छी के भयो? सिधै आयो पौडो यार।
लट्ठी लट्ठी।
अब त भयो मेरो साथी भनेको, फेरि के लिएर आयो यस्तो यो? के हो साथी यो?
पानीपुरी।
अब त साथी त्यो धोती न टोपी भएर उठेर भाग्ने बेला भइसक्यो त। खाइ साथी म चाहिँ ढाँटेर के हुनेवाला छैन होइन। अब जे हो त्यो त म देखाउनै पर्छ। फेरि एक दिन न एक दिन त मैले मेरो गर्लफ्रेन्ड रिभिल गर्नै पर्छ। बिहे पनि म चाँडै गर्दैछु। खुसीको कुरा अघि भन्छु भनेको थिएँ नि, अब त्यही नै हो, बिहे पनि चाँडै गर्दैछु। अनि साथै आज म रिभिल पनि गर्दैछु मेरो गर्लफ्रेन्ड। हाम्रो चाहिँ 4 मन्थ भयो रिलेसनसिपमा बसेको। अनि अब उसले पनि अब उसको नि अब पढाइसक्यो 12, ऊ र म सँगै पढेको थियौँ। रिस पो उठ्छ यार झन्, यस्तै जहिले हाम्रो झगडा हुन्छ कि, यस्तै झगडा हुन्छ, यस्तो सम्बन्ध टिक्ला त, टिक्ला त। यस्तै गऱ्यो भने त म जान्छु सानो हेर, यस्तै गऱ्यो भने म जान्छु। तिमीले यो कपाल पनि काटेर हेर त ठुट्टै बनाइसकेको छ, यत्रो लामो हेर त कपाल के पारेको तिमीले यो कपाल। पापा खाने के गर्ने यसको, के किन्ने यसको, के किन्ने? Hey guys, welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु। अनि को मान्छे यहाँ मलाई बोल्नै नदिने को हो? खोइ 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 को रहेछ? हेर त के गरेको यो? औ के गरेको? छोडेन, खुट्टा नछुन बुनु यार। विष्णु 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 विष्णु, किन खुट्टा छोएको? उता उता बोल्नै दिइरहेको छैन भनेको कराको कराई। आफ्टर लङ टाइम पछि चाहिँ हामी फेरि पनि भेट भइसकेको छौँ। माया मारिसक्नु भएको होला, अब त्यसरी माया चाहिँ नमार्नु है। गाउँ गएर यहाँ आएदेखि मैले एउटा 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 भ्लग पनि हालेको छुइनँ। 2 महिना बुन्नु एकछिन बोल्न देऊ, धेरै दिनपछि यहाँ बोलिरहेको छु यार, तिमी बुन्नु एकछिन बोल्न देऊ न आज। त्यही नै हो, के भन्दै थिएँ म अघि? 2 मन्थ भइसकेछ यार, भ्लगै नहालेको 2 मन्थ भइसकेछ। अनि यसो सोचेँ कतिको चाहिँ मिस गरिराख्नु भएको थियो त भनेर सोचेको कि मिस त ओभरै गरिराख्नु भएको रहेछ। त्यसको लागि चाहिँ एकदमै धन्यवाद हजुरहरूलाई। टिकटकको कमेन्टहरूमा नि long vlog long vlog long vlog गरिराख्नु भएको थियो। अनि साथै पर्सनली म्यासेजमा पनि कतिजनाले सोधिराख्नु भएको थियो भ्लग कहिले आउँछ दाइ, के छोड्नु भएको भनेर। त छोड्दिनँ हौ, छोड्दिनँ यार, छोड्दिनँ, त्यसरी माया चाहिँ नमार्नु होला है, त्यही नै हो। अनि धेरै महिनापछि म ब्याक आइसकेको छु लङ भिडियोमा चाहिँ। एकदमै माया साथ सपोर्ट चाहिँ कमी नै भयो जस्तो लाग्यो, त्यही भएर मैले छोडिदिएको थिएँ। छोडिदिएको भन्दा मैले सर्ट भिडियोहरूमा चाहिँ तपाईँहरूलाई म कहाँ जाँदैछु के गर्दैछु भनेर अपडेटहरू दिइरहेको छु नि त होइन। माया त मारेको छैन नि। अनि अहिले कहाँ हिँड्न आँट्यो त यो चट्ट ड्रिपी पारामा भनेर सोचिरहनु भयो होला। अहिले चाहिँ बजार हिँड्न आँटेको, घाम लास्टै छ, अनि त्यही भएर चाहिँ अब चट्ट लाएर बजार निक्लिने सानोतिनो काम छ। काम भन्दा नि हल्का फल्का सपिङ छ कि, सपिङ सुटुक्क भन्छ नि त सोच्छ नै, सपिङ छ कि सपिङ, सानोतिनो सपिङ गर्न छ। ल ल को हो यो, को मान्छे हो? यो नि जस्तै राम नाम नाम टोपी लाएर। म गएको बस्नु होस्। काकालाई बाई गर्दै माया गर्ने लु, माया छिटो, माया काले काकालाई माया गर्ने छिटो। उमा गरे खोइ यहाँ हेर, उमा नगर्ने। यहाँ के छ मसित हेर है, के छ है मसित। ओहो ठुलै माल निक्ल्यो त, अब यसले देखेपछि छोडिदिने हेर है। के हो छोरो यो? वेज यहाँ माया गर्नु नि, यो दिन्छु पापा खाने। के गर्ने यसको, के किन्ने यसको, हँ के किन्ने, के किन्ने?
तँ काकाको पैसा लिएर कहाँ आमालाई दियो पख त, माग छिटो छिटो माग्ने छिटो छोरो, त्यहाँ छ पैसा। ओहो त्यहाँ रहेछ नि पैसा, काकालाई दिनुपर्छ। लु माग म हिँडेको बजार अब छिटो माग त, मागर्नु छोरो छिटो मागर्नु छिटो मागर्नु नाचिदिउ ल त्यसो भए। कता हिँडेको हो बिजुली हिँडेको लु बाई छिटो तानेको हेर नि नचा भन्दै।
बाई गऱ्यौँ, बाई गरिदेऊ न, बाई गरिदेऊ न।
छोड छोड तान्छेस् छोड। तिमी जाने हो, तिमी जाने। अहिले हेर्नु यस्तो गर्मी भएर यार, लास्टै गर्मी छ आज फेरि। तिमी जाने हो बजार? हो छोरो जाने हो। लु बस म गएको, म पापा ल्याइदिन्छु भरे। हस् पापा खाने हो नक्कली। ल म चाहिँ निक्लेको बजार जाने छैन, म गएँ। ल बस्दै राम्रोसँग है, लास्टै घाम छ कि छाता साता नि नलिकन हिँड्न आँटेको। बजार त्यही गएर भेटौँला है। घरबाट बजार हिँडेको भनेर हिँड्दाखेरि त बजारै आयो होला भनेर सोचिराख्नु भयो होला है। होइन त्यस्तो केही होइन। कुरो चाहिँ के हो भने डेटिङ बस्न आएको, के छलेर के पाउनु छ, ढाँटेर के पाउनु छ कि यार। डेटिङ बस्न आएको कसम, ढाँटेर के हुनेवाला छैन होइन। अब जे हो त्यो त म देखाउनै पर्छ। आखिर एक दिन न एक दिन त मैले मेरो गर्लफ्रेन्ड रिभिल गर्नै पर्छ। अब बिहे पनि म चाँडै गर्दैछु, खुसीको कुरा अघि भन्छु भनेको थिएँ नि, अब त्यही नै हो, बिहे पनि चाँडै गर्दैछु। अनि साथै आज म रिभिल पनि गर्दैछु मेरो गर्लफ्रेन्ड। हाम्रो चाहिँ 4 मन्थ भयो रिलेसनसिपमा बसेको। अनि अब उसले पनि अब उसको नि अब पढाइसक्यो, 12 उ र म सँगै पढेको थियौँ। अनि अब मेरो पनि त पढाइसक्यो नि त, 12 को रिजल्ट अस्ति भर्खर आयो। अनि म त्यहाँ चाहिँ पास भएँ, त्यस्तो राम्रो मार्क पनि आएन, वाउ भन्ने खालको नि आएन, ए छ्या भन्ने नि भएन, जे जस्ट पास मात्र भयो होइन। अनि आज चाहिँ यहाँ चट्ट लाएर डेटिङ बस्थ्यौँ न त हुनेवाला श्रीमतीसँग भनेर बसिरहेको छु। टक्क लाएर झारी पनि छ, चट्ट लाएर हेर न हेर, झारी भने त्यो फेरि कति माथि पुगेको सोच्न, टक्कै बसेर गफसप गर्न भनेको। अनि हेर्नुहुन्छ तपाईँहरूले भाउजू कस्ती छिन्, कस्तो सुस्वभावकी छिन् भनेर थाहा पाइहाल्नुहुन्छ एकछिनमा। कुनै झुटसुट बोलेको होइन मैले होइन। अनि अब त्यही नै हो, धेरै दिनपछि म घरदेखि बाहिर पनि निक्लिरहेको थिइनँ। अनि साथै अब उसलाई नभेटेको पनि धेरै भएको थियो नि त। अनि अब उसलाई पनि टाइम दिइराख्नु पऱ्यो नि त। अब गर्लफ्रेन्ड भइसकेपछि तपाईँहरूले पनि टाइम चाहिँ दिनपर्छ है, दिनपर्छ है। सम्बन्ध त्यही भएर टिक्छ, त्यही भएर हाम्रो 4 वर्षको सम्बन्ध त्यही भएर टिकेको। एकछिन वेट गरौँ, 5 मिनटभित्रमा आउँछिन् अनि म देखाउँछु तपाईँहरूलाई। हस् जाऊ, म तिमीसँग बोल्दिनँ अब, म बोल्दिनँ, तिमी जति नै कर गर न यार, तिमी टाइममा आउनुपर्छ नि भनेपछि म कति घन्टा भयो बसेको तिमीलाई। तिमी यस्तै गर्छ मलाई थाहा छ, मैले जतिचोटि मैले तिमीलाई भेट्छु नि तिमीले यसै गरिरहेको हुन्छौ, मलाई थाहा छ कि तिमीले। म तिमीलाई देखाउँदिनँ नि, बोल्दिनँ नि तिमीलाई, म अति नै गऱ्यौ। फेरि किन चुप लाएर बसेको, बोल न। यस्तै यस्तै गर्छ र मलाई त हिँड्न नि मन लाग्दैन क्या यार। जहिले डेटिङ आउँदा बोल्दै नबोलेपछि मै मात्र एक कुरो बोलेर मात्र हुन्छ भन्नुहोस् त तपाईँहरू पनि, एक कुरो मैले मात्र बल गरेर हुन्छ? सानो बोल न हौ, तिमी त भेटिएदेखि बोल्दैन त। कान्छी हेर कपाल ठुट, हेर हात ठुट्टै फालिदिन्छ मासाला। रिस उठ्दैन अनि, रिस उठ्दैन मलाई। अति भयो हेर है, अति भयो। यो भिडियो बन्द गरेपछि तिमी खुब पत्र पत्र बोल्नुपर्छ होइन। अब जब भिडियो भएपछि के भएको तिमी आखिर पब्लिक गर्नै पर्छ त सानो यार, नगर्नु त्यस्तो। सुन त कान्छी, यस्तै गर्छ कि मलाई थाहा छैन। ल ल ल ठिक छ, जाऊ तिमी, भयो। सानो ओ कान्छी, तिमी नबोल्ने नि हो कस्तो यार। कति बेरदेखि म 1 घन्टासम्म पर्खेँ कि, अनि के खानेकुरा लिएर आउन भनेको है, छैन खानेकुरा नि केही छैन, के बसेर अब के खान्छौ, के भन्नु है, भन्न नि।
के लिएर आउनु पर्दैन?
ए मै मात्र, मैले केटाले मात्र जहिले खुवाउनु पर्छ, केटीले चाहिँ यसो ल्याएर खुवायो हुँदैन? तिम्रो पैसा चाहिँ के
अनि आफ्नो पैसा हुनु पर्दैन?
हो? हामीसँग त फल्छ नि होइन, बोटमा हुन्छ नि पैसा।
तिमीहरू भनेको त्यो त हो नि त नि।
अलिक कसिएर बोल न, के हो तिम्रो, के खाँदैको छौ मुखमा पिँडालु? रिस पो उठ्छ यार झन्, यस्तै जहिले हाम्रो झगडा हुन्छ कि, यस्तै झगडा हुन्छ, यस्तो सम्बन्ध टिक्ला त, टिक्ला त।
जाउँ अर्को एकछिन अर्को हिँड्लो।
अनि यस्तै गऱ्यो भने त म जान्छु सानो, हेर तिमीले यस्तै गऱ्यो भने म जान्छु।
जाऊ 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 जाऊ।
तिमीले यो कपाल पनि काटेर हेर त ठुट्टै बनाइसकेको छ, यत्रो लामो कपाल थियो कि
मेरो कपाल छुनु पर्दैन कसैले।
आज आएर मैले छुँदा तिमीलाई यस्तो भयो होइन? होइन, तिमी ठुलो मान्छे भयौ।
यहाँबाट भइहाल्यो।
म त के गर्नु हौ, छ्या गर्लफ्रेन्ड यस्तो गर्लफ्रेन्ड सबैको भाग्यमा यस्तो गर्लफ्रेन्ड चाहिँ नपरोस्। खै कपाल काटेर ठुटै बनाइछ नि, त्यहाँ बस्छ त। यो कपाल चाहिँ तिमीले किन काटेको भन त, झन् कलर गरेर हेर त, पखाउन हेर त कपाल के पारेको तिमीले यो कपाल, यो कपाल तिमीले के पारेको, दुरुस्तै देखिएको छ क्या तिमीलाई बाँदर जस्तो, बुझेनौ?
मेरो कपाल मेरो पर्छ।
मेरो पनि हक लाग्छ नि, तिमी गर्लफ्रेन्ड भइसकेपछि मेरो पनि हक लाग्छ। तिमी धेरै रिस नउठाऊ है, म के गर्नु, जबरजस्ती लानु पर्यो झाडीतिर गर्लफ्रेन्डलाई, अति गरिने नि तिम्रो कपाल काटेर तिमीलाई अति भयो यो त। उनी हो मेरो गर्लफ्रेन्ड। के छ त गर्लफ्रेन्ड?
मस्त। ओहो ले मेरो कपाल
हान्नु न चुप्पा, हिँड्नु न त डेटिङतिर। यत्रो कपाल पालेको यार यसले, राम राम राम। बाँध्दाखेरि चाहिँ छोटो देखिरहेको कि पत्याइराखेको तिमीहरूले?
काट्ने काट्ने अब
मेरो गर्लफ्रेन्ड छैन पत्याइराखेको?
होइन नि फेरि।
थेट यार, तिमीहरू पागलै हो कि, पागलै हो कि तिमीहरू? कस्तो पत्याएको? ती अघि विश्वास भइरहेको थियो होला होइन, यो गर्लफ्रेन्डले देखाउने हो आज त हेर्न पाइने हो भनेर आँखा फुकाली फुकाली हेरिरहेको थियो होला, मस्किँदै मस्किँदै। खै ताजन लगाइदिन्छु जामिन।
तर केटीभन्दा कम छुने यार, हेर्दा एकचोटि मजाले
आफ्नै बेइज्जत नगर नि यार साथी, आफू केटी जस्तो केटा जस्तो भएर कहाँ केटी जस्तो हुन्छु भनेको त खै छक्का भन्छ त यार केटा भएर।
यार मजा।
ल अब चाहिँ हामी साँच्चै यहाँ सानो टकिङ चाहिँ बस्न, अब चाहिँ हामी कहाँ जान आँटिन्छ?
हामी यहाँदेखि जाने होइन, त्यसपछि तेरो कपाल काट्ने, अनि त्यसपछि स्विमिङ जान्छ होला नि, अरू त के छ
माऱ्यो यार घामले मारो त यार। आज हामी लास्टै गर्मी छ कि, अनि यसो स्विमिङ गरिदिउँ, अनि थोरै कपाल पनि काट्ने काम थियो। अनि भोलि चाहिँ म जाँदैछु, आखिरी यहाँ बसेर केही हुनेवाला जस्तो लागेन मलाई, त्यही भएर चाहिँ म अब हो साथी अब के गर्नु,
विदेश। कस्तो माया लाग्छ यसको त मेरो।
ओ बरे भयो। अब काठमाडौँ चाहिँ म किन जाँदैछु भनेर भन्ला भनेको थिएँ कि, अनि हतार हतारमा भन्न नि पाइनँ। काठमाडौँमा चाहिँ कालो आइरह लास्टै
टोपी निकाल, टोपी निकाल, मस्त। वाह, अहिले चिक्ना आइरहेको।
हो कसम।
एकदम मस्त।
ए काठमाडौँमा चाहिँ दाइ आउँदैछ कि, अनि त्यही भएर भोलि जानलाई यसो सपिङ पनि गरेर चटला कपाल सपाल पनि काटेर जान पऱ्यो भनेर चाहिँ अब साथीलाई भेटेर हामी जान्छौँ कपाल काट्न। अनि त्यसपछि स्विमिङ उतैतिर गर्छौँ, उतै गर्दै भेट्नुपर्छ हस् त है। अनि यो भाइलाई चाहिँ त कटुला भन्न सम्झ त यार साथी, हेर्दा यसलाई लाज सरम भन्ने छैन, एकै थबर दिएन। यस्तो प्राइभेट कुराहरू त देखाउनु हुँदैन थियो कि, एउटा थाङ्ना भने बेर दिन पर्छ है कमसेकम यार। बिचरा भाइ यार, टुप्पी काट्दैछ कसले यार। ल साथीहरू अब हामी चाहिँ साथीलाई पर्खिरहेको थिएँ, अनि अब चाहिँ हामी कपाल काट्छौँ, अनि त्यसपछि यसो पौडी सौडी खेल्नुतिर जान्छौँ है त। हस् एकछिन भेट्नुपर्छ। अहिले चाहिँ कपाल सपाल नि काटिसक्यो कि, तर कट पो कस्तो हो भन्ने कुरा आयो त यहाँ। अब हेर्नु त कस्तो काट्यो, ठिक छ? जहिले फेरि कट यस्तै हुन्छ कि, त्यति काटो अनि त्यति छोडिदियो। अब घरमा पुगेपछि चाहिँ गाली खान पर्छ, त्योभन्दा अब भरे एकैचोटि बेलुका नदेखिने पाराले जाने भनेर सोचेर चाहिँ स्विमिङ पुल केही देखेको छैन, स्विमिङ गर्न आएको कि लास्टै गर्मी छ नि त, अनि अब गर्मीमा दिनभरि स्विमिङमा डुब्ने हो, अनि जब बेलुका हुन्छ अनि घर जाने हो टाउको छोपेर, नभए त मार्छन्। यस्तो कपाल कट मन पराउनु हुन्न कि घरमा, केही छैन, मन पराए नपराए नि त्यो यो गनायो क्या। तर लास्टै कुन चाहिँ बोकाको कट्टु परेको नि यार, छ्या
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
लाउनै पर्छ अब के गर्नु त। त्यही हो, अब अहिले चाहिँ हामी स्विमिङ पुल आएको छौँ स्विमिङ गर्न भनेर, कोही छैन कि स्विमिङ गर्ने मान्छे पनि। अब एकछिन दिनभरिसम्म स्विमिङ गर्छौँ, अनि एकछिनमा निक्लिएर चाहिँ चिबे कता हो चेन्जिङ? ल छिटो ल। अब हामी चाहिँ पछाडि त माल छ त, के हो यस्तो? अहिले हजार हजार राख्नु नि यार पछाडि पनि, के हो यार साथी, गरिब नहौ न तिमी, म जस्तो गरिब हुन खोज्छौ त। ओ त्यो लेडिज हो, मुला लेडिज हो, लेडिजमा छिरिस, लेडिजमा छिरिस साइको माथि लेडिज पर्दा। हमाइसक्यो हामी चाहिँ चट्ट लाएर हेर्नु न। एउटा कुरा चाहिँ म नोटिस गरिरहेको छु कि अघिदेखि, यो चाहिँ के का लागि बनेको यो गोजी? गोजी छ त यार, बक्सरमा किन गोजी बनाएको? अब यो यसको लागि चाहिँ भित्र काउन्टरमै गएर सोध्नु पर्ला जस्तो छ। न त पानी मुनि हिराका हारहरू भेटिन्छ र हो, न किन गोजी, के काम छ यो बक्सरको गोजी बनाउने? म सोध्छु अहिले यो कुरा राख्न पर्नेछ। मजाक सानोतिनो गरिदिएको त्यो साथीहरू। अब हामी लास्टै गर्मी छ नि त, अनि गर्मी भएर चाहिँ अब एकछिन पौडी खेलौँ, एकछिन त होइन अब दिनभरि खेलिन्छ। ओइ चिबे निक्लिन यार, एकैचोटि डाइभ हान्नु पर्छ के। सेम लड्की देखिएछ यार तँलाई त।
हो
आज ल पकड्दा म एउटा डाइभ हान्छु पहिला। आठा त भिडियो भइरह।
एकदम।
आठा त वान एक्स गर्नु, वान एक्स।
हाँ
ए आठा त तातो
कहाँ कहाँ गहिरो
यता छ गइरह, यता छ।
स्याबास।
चिबे ल म हान्छु है, वान एक्समा गर्न
ल ल ल एकदम वान छ। ल रेडी?
भयो। उल्टी हान्ने कि के हानिदिउँ माछा?
अँ भयो, हान्ने जम्पिङ यो
हजुर के भन्थ्यो भाइ?
5 फिट 5.5 फिट
5 फिट कति फिट छ यहाँ? हेर भाइ तिम्रो दाइ एक्सपर्ट हो कि, हेर है।
छिटो हान्न, म हेरेछ क्या।
यहाँ त लास्ट यहाँ कति छ हेर्ने, यहाँ कति छ हेर्ने?
कहाँ जा त, अनि म हाम खाइहाल्छु।
ए छैन।
क्या हो त्यहाँ?
तल धेरै फोकस नगरे मुला, भेट्लोस् नि माथि यता गएर आउँछ त खेल्न, सिकाउनु पर्दैन।
ल त्यही हाल्यो, त्यही हाल्यो, लप्पै हाल्यो।
हानिहाल्न हानिहाल्दा।
खोइ त यो पानी के भयो क्या हो? त रातै हाल्नु।
एकछिन बस्ने हो क्या यसरी यार, आनन्द। छैन यहाँ भाइ त डुबेको छैन है
म डुब्यो भने म होचो मान्छे यार।
डुबिँदैन मजाले।
भाइ, कोही छैन त स्विमिङ खेल्न। के यहाँ आऊ त, तिमी आऊ न। यो स्विमिङ खेल्न कोही आएन त किन हो?
आज सोमबार हो होइन, अनि स्कुल लाग्दैन, ए स्कुल लाग्छ नि त सबको।
अनि यसो दिदी बहिनीहरूलाई लिएर आउनु पर्दैन पौडी खेलाउन? कान्छा पनि त कान्छा नि। ल कान्छाहरू अर्को पालि आउँदा चाहिँ होइन, त्यता छिमेकको दिदीहरू को छ होइन, एकदमै सस्तो स्विमिङ पुल, दामी दामी दाईहरू आउनुहुन्छ, आउनै हाल्नु होला। ल ल ठिकै नि, ल ल डन डन। अर्को पालि आउँदा चाहिँ यो स्विमिङभरि नै वरिपरि
केटी
केटी नै केटी होइन, बुझ नि कुरा। ल ठिक छ, ल हान्दे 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 ल। अँ कस्तो साइड
रुममा जान्छु, रुममा जान्छु म, गइ नै हाल्छु नि त जानु। यहाँ उल्टी हान्नु जान्छु क्या भाषा।
त त डर।
यहाँ अब यहाँ हेर हेरे
ल वाह
ए
मेरो नगर्ने यार, म अवस्था कस्तो कुरा गरेको यहाँ लु, म यो ननै सक्छु।
ट्युलाई छ्या। कान्छी डुब्छौ, कान्छी मेरी कान्छी डुब्छौ, तिमी डुब्छौ, सानो सानो डुब्छौ अलि मजाले। यता उता छेउतिर आऊ कान्छी, कान्छी छेउतिर आऊ। ला मरिन् कि के हो त कान्छी, कान्छी डुबिन् कि क्या हो कान्छी? ला मेरी कान्छीलाई के भयो? आज स्विमिङ खेलाउन ल्याएको कान्छी, कान्छी कान्छी के भयो? कान्छी के भयो? कान्छी के भयो?
ए एउटा मैले
मजा आयो।
यो बाल्छु न
म एक निन्द्रा सुतेर उठ्छु है चिबे, जाने बेला मलाई बोला ल, मजा आउँदो रहेछ यार, ओछ्यानमै सुते जस्तो दामी भाइ हुँदो रहेछ। ओहो तुम तोडो ना दिल मेरा, खुट्टा नतान्न नै जिना यु तेरे बिन। पानी खाएर अगाइसकेँ म त यार।
मछली गरी पानीमै
देख्नु म सरी है, के गर्नु त अगाइसकेँ। ल छोडा म चाहिँ निक्लेको है कान्छ अब।
एकछिन म चेपिन्छु।
छिटो निक्ल छिटो। हेर मोराले कसरी हेरेको चाहिँ पड्काइदिन्छु नि फेरि। जाठा आँखा लाउँछ त्यो। ल अब चाहिँ हामी सट्ट लाएर लुगा साला लाएर निक्लिन पर्छ है। पुरै आँखा साखा रातो भइसक्यो कि। पप्पु अगाइयो पौडै खेलियो, पौडी आँखै रातो भइसक्यो कि। अहिलेदेखि होइन यार नुहाएर आँखा मेरो एकछिन खेल्ने बित्तिकै आँखा पोल्न थाल्यो कि भत भत भएर। अहिलेदेखि होइन म निक्लेर यहाँ बसेको अहिलेसम्म खेलेको त ननिक्लिने आज त ननिक्लिने। कति भइसक्यो हेर त, 3-4 घन्टा त भइसक्यो। मै निक्लेको 2 घन्टा भइसक्यो होला। आँखा भत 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 पोल्दा चाहिँ निक्लेको म। खेलेको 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 खेलेको।
तिमीहरूले आए यसको दाम 50-50 रुपियाँ दिनु पर्छ त्यसकोले।
तिरिहाल्नु तिर यसलाई चाहिँ तिराउनु न दुइटैको। ल ठिक छ। अब हात त बाजेले पैसा तिराउनु चिबे अब पैसा तिर्न कान्छ, म त खेले छैन। भाइ ओ भाइ निक्लेर भागिहाल न। बाजु त निक्लेर लुगा लगाएर टाप हानिदिइहाल न, पैसा अघि दिइसक्यो होइन। भाग्दियो भाग्दियो त नजाने नि हो चिबे। जब पनि निद्रा लागिसक्यो यार, म त छ्या सुत्तिन्छु यता यो नआउन्जेलसम्म त। कस्तोमा एकैछिन खेलेर जानुपर्छ है भन्दै थियो कि उही चाहिँ हेर त अहिलेसम्म खेलेको। के गर्ने यार, यता निदाको नाटक पार्न थाल्यो त। ए त मरो भाइ, बचाउ त, जाऊ जाऊ त बचाउ, मरो त। यसको नाटक हेर नाटक। चिबे हिँड्न ओइ। अझ यहाँ राम्रो राम्रो लड्कीहरू भए त के गर्थ्यो होला, यता यहीँ बस्ने रहेछ त। लोथी भयो यो भोकलले निक्ली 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 भन्दा भन्दा बल्ल बल्ल है झपक्कै रात परिसक्यो। अहिले चाहिँ हामी चपडे खान आइरहेको छौँ। वान अफ the favourite एकदमै दामी चपडे बन्छ यहाँ चाहिँ झापाली भन्ने ठाउँ हो। हेर्नु हेर्दै थाहा भइहाल्छ नि, मुखदेखि पानी आइरह होला है। अब आए पनि के नै गर्न सकिन्छ र, दिन सकिँदैन, हेर्नै बस्ने होस्।
टेस्ट
10मा 10 दिने नै खाइरहेछ यार। त्यही हो, पानी खेलेर लोथ्यै भयो कि, अनि गलेर पनि भोक लागेर होला चपडे खान बसिरहेको छौँ। अनि चपडे खानुभन्दा अगाडि नै साथी र मेरो चाहिँ डिल भइसक्यो, पैसा चाहिँ म दिन्छु भन्छ साथीहरू त नदैन यार, साथी पर्दैन कि नदैन, म दिइहाल्छु नि।
नबोलिन ल म।
होइन म दिन्छु कि, कति कति त दिन्छ म दिइहाल्छु नि। त्यही अब हामी यहाँदेखि चपडे खान्छौँ अनि कपडा किन्न बजार निक्लिने काम छ कि भनेको, खै रात परिसक्यो, अब हेरौँ के हुन्छ।
दादा म घर जान्छु।
अब हामी चपडे खाएर चाहिँ अरू साथीहरू के के मगाउँछ, खाना चाहिँ छोडिँदैन, त्यही हो। एकैछिनमा रित्तो भएर नि अर्को आइसक्यो। के हो यो चाहिँ, के चाहिँ हो यो?
त्यो खा त।
निम्की
को बाबा छ त
दामी छ केटो।
चोइ चोइ
साथी नि भरे यता त मगाउनु त के के मगाइरहेको छ छैन, अनि भरे यता न गर्ने बेलामा चाहिँ के होला खल।
त बाँकी
म गएँ ल, बस्दै गर ल। के हो यसको नाम? निम्की नाम पर्दा।
आलु नि आलु छैन निम्की
अब यति खाइसकेपछि अब मगाउने काम नगर है साथी प्लिज ल। मलाई थाहा भइसक्यो भरे मेरै थाप्लोमा आउँछ जस्तो। ल यति खाएर चाहिँ हामी अब निक्लिन्छौँ, यहाँभन्दा नथप्ने अब भयो। एकछिन बसिरहँदा साथीहरूले के के मगाउँछ मगाउँछ, अनि लास्टमा पैसा तिर्ने बेलामा
सत्तासम्म गइमा सत्ता गइहाल्छ
।
1 रुपियाँ छैन साथी, अलि गोजी टकटकायो भने नि लाज हुन्छ। यत्रो मान्छे छन् कि हेर त, यत्रो मान्छे छ, कुरो गर्न नि जुम्रे मात्र निक्लिन्छ। हेर्नु न यहाँ एक प्लेट, दुई प्लेट, अब अर्को प्लेट पनि आइसक्यो फेरि, 3 प्लेट भइसक्यो।
जोडी पार्नुपर्छ,
म चाहिँ हिँडेँ ल साथी, भरे भेट्नुपर्छ ल। उहाँ अलिक छ ल, उहाँ के अरे त्यो पिपल छेक्ने आइज ल। केबुलै भर्नु भयो त प्लेटै प्लेटले।
फेरि चाट्ने हो,
अब म आएको, म चाहिँ मैले खाना चाहिँ छोड्दिनँ फेरि, खाना चाहिँ छोडिँदैन।
पैसा आफूले तिर्नुपर्छ।
लास्टमा पैसा चाहिँ तिर्ने बेलामा यहाँ लफडै पर्छ, ठुलो लफडा पर्छ। मान्छे
इन्डिया र पाकिस्तानको जस्तो
वरिपरि मान्छे आउँछन् अहिले हेर्न, भाइ के भयो भन्दा यहाँ पैसा दिए, यसलाई पैसा दियो भनेको दिएन भनेर अहिले लफडा ठुलो पर्छ हेरिराख्नु है।
चर्को भयो अहिले।
चटपटे भन्दा चाहिँ यो ठिक रहेछ क्या, त्यही भएर 2 प्लेट हानिसक्यौँ। एकदम दामी हुँदो रहेछ यो। के हो यसको नाम? के हो यसको नाम? आलु निम्की। र अब चाहिँ यहाँभन्दा चाहिँ उता चाहिँ नो हुँदैन, यति हो लास्ट। तर मलाई दामी लाग्यो यो चाहिँ है।
फेरि भोलि आउनुपर्छ ल,
ल पैसा लिएर आइज ल, पैसा लिएर आइज ल, फेरि आउनुपर्छ।
1000 पुगिहाल्छ ल। अङ्कल
भयो के साथी, भयो भयो साथी भयो, अब त भयो मेरो साथी भनेको। फेरि के लिएर आयो यस्तो यो? के हो साथी यो?
पानीपुरी
अब त साथी धोती न टोपी भएर उठेर भाग्ने बेला भइसक्यो त। खाइ साथी म चाहिँ।
भाडा मार्छ भाडा।
अब के गर्नु साथीले, अब लास्टमा मेरो थाप्लोमा चाहिँ हाल्छ भन्ने डर छ। अब साथीले नै पैसा तिमीले नै तिर्ने हो,
हेरौँ के हुन्छ।
तिमीले नै तिर्ने हो भने चाहिँ फेरि खान्छु साथी हेर।
को छ?
ल साथी हान्दै मैले।
ओके ल, कस्तो टेस्ट
तिखर यार तिखर।
हो?
अब तिमीलाई मैले मोबाइल जिम्मा दिएँ, अब तिमी हेरेर बस ल।
ओके ओके,
अब तिमी पाउँदैनौ भाइ। के हो राल चौडाटै के हो केटाले त?
त्यस्तो होइन,
राल चौडाटै के हो?
रातिसक्यो टाढो भएर
अब साथी हेर्दै बस्छ, म खाँदै। अब नदिने तिमीलाई पैसा तिर्ने बेला मात्र तिमी।
एक्लै एक्लै खाने पौडी। म खान्छु, मेरो पालो।
तिमीले आज खाना पाएन बिचरा। हेर साथी बिजोकै भयो।
म खान्छु।
ल साथी, साथीलाई एक बाइट कप्पै है कप्पै। ल कस्तो?
बाबा
यो पनि खाऊ साथी, तिमीले खाऊ खाऊ। भयो
मेरो
लास्टमा त खोर्सानी खाइएछ यार,
साथीको खाँदा खाँदा यत्रो आँखा रातो पिरो भइसक्यो।
सिँगान आइसक्यो म। ल
आँसु चुहायो त गएको सिँगान बनाइसक्यो।
ल साथी मेरो फोन देऊ, साथी फोन देऊ न।
रुक रुक, एक प्लेट, दुई प्लेट, तिन प्लेट, चार प्लेट। त्यो हेरौँ, तेरो फेस हेर्नुपर्ने यहाँ यत्रो सिँगान। आँखा खोल्दा आँखा खोल्दा यसको यस्तो आँखा, यस्तो आँखा पिरो आँखा।
खोर्सानी खोर्सानी सिँगान। अब भोलितिर भेटौँ न है। ल राम्रोसँग आऊ है, म चाहिँ ल अब यो के गर्ने हो, बसेर भाँडासाँडा माझ्ने हो कि के गर्ने हो है। ल गएँ, बाई बाई। कपडा दामी दामी सिधै यहाँ पऱ्यो त यार। 1100
सर्ट कि भेस्ट हौ?
निकाल्दा चिबे
महँगो छ, मान्छे निकाल्नुहुन्छ।
तर म त भेटिनँ त। एउटै कलर मात्रै हो,
कस्तो छ र? म चाहिँ भेस्ट किन भनेको भेस्ट।
बेस्ट ठिक हुन्छ दिनमा ठिक हुन्छ, तर मान्छेले यस्तो देखायो कि।
त्यसमा पेन पनि किन्ने हो कि नकिन्ने? पेन
पेन अब हेर्न कस्तो रातो रातोबाट छैन, रातो
पुरानो यस्तो यस्तो किन्न, व्हाइट र ब्ल्याक भए ठिक हुन्छ त। हाफ पो हो
जस्तो
यो त भएन।
धेरै छिटो हो नि त,
यो त स्टप स्टप
यो त बच्चाकै हो। कति साइज हो?
स्टप।
माल निकालौँ है त माल। साथी अब जाऊ है तिमी, ल राम्रोसँग जाऊ। कहाँ छ यहीँदेखि उता त जान्न म यार, तैँले कहाँसम्म आइसकेस्? अलि पर अलि पर भन्दा नि घरैसम्म लान आँटिसक्यो।
सामान लिएर
ल चिबे जा है ल राम्रोसँग ल। म निक्लेँ ल।
ल ल।
अब सपिङ चाहिँ भरे घरैतिर गएर हेरौँला है। ल कान्छा हग गर दाइले एकचोटि, दाइले हग गर।
के भयो?
ल कान्छा जा ल गएँ म ल।
नकिनिदिएको नभए मलाई।
अँ के किनिदिनु भन आइज, के किनिदिनु भन। ओहो निक्लेको म चाहिँ। अँ ल गएको।
ल thanks for watching guys. आजको लागि चाहिँ भिडियो यति नै भयो है। भिडियो लास्टसम्म हेर्नुभएकोमा हजुरहरूलाई एकदमै हृदय मन मस्तिष्कदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु। अनि साथै अब म सुत्न चाहन्छु, एकदमै गल्ती धेर दिउँसो हिँड्यो भने अनि खै के के भयो के के भयो यार, खुट्टाहरू लास्ट दुखिरहेछ। त्यही नै हो साथीहरू। अनि मैले सपिङ चाहिँ के गरेँ भनेर हेर्न मन लागिरहेको थियो होला, मलाई उठ्नै अल्छी लाग्यो कि कहाँ ल्याएर उता कता फ्यालिदिइसकेको छु। अब के हेर्नु, त्यो एउटा सर्ट र प्यान्ट किनेको छु, त्यहाँदेखि सस्तो मस्तो यसो 1000-1200को, त्यही हो। ल अब चाहिँ हाम्रो अर्को ब्याक टु ब्याक काठमाडौँ गएको भ्लग आउँछ। काठमाडौँ चाहिँ अब त्यही हो, दाइ विदेशदेखि आउँदैछ अनि दाइलाई चाहिँ लिन जानुपर्नेछ। त्यही नै हो साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। अर्को भिडियोको वेटिङमा बस्नु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है। हस् ल, thanks for watching guys, bye bye.